के किन्न जान्छु?
चड्डी चड्डी।
तैँले एउटा त्यो बिटी हानेको भिडियो हेरिस् त्यो?
कुन?
टुरिस्ट चाहिँ पिकनिक स्पटमा गएर
ए अँ यार, मैले त्यो कस्तो यस्तो मलाई रिस उठेन कि होइन त्यो।
त्यसको इङ्ग्लिस देख्दा चाहिँ मलाई कस्तो रिस उठ्यो नि, म चाहिँ इङ्ग्लिसै नआउने तर झाँटिरहेको छ इङ्ग्लिस।
सो अब हात दुख्यो होइन, धेरै पछि भ्लग बनाएको, त्यही भएर हात दुखिरहेको छ। अब सिधै सिधै माथि सिधै माथि।
गजब बेइज्जती है।
भरे कमेन्टमा मान्छे फुर्पे गोरे भनेर आउँछ।
जबरजस्ती हान्न लाउने हो।
मै कमेन्ट गर्छु, मै कमेन्ट गर्छु।
25 गर्नु।
के बोले भाइ?
फेरि जानुपर्छ यार केटा।
किन, कहाँ जान्छ?
भाना मार्नु छ यार हिजो बेलुकादेखिको। भाना मार्नु छ यार हिजो बेलुका।
होरा भन्दा कम छैन। CR7 होरालाई फ्लप हानिदिन्छ अब यसले कि कसो लोयल्टीको बाउ बनेर देखाइदिन्छ होइन अब।
हो, अहिलेको जेनेरेसनमा चलेको नरेडी जस्तो।
भनेपछि अहिलेको केटीहरूले हेर्छ भनेपछि भाउजू तपाईँले हेर्नुहुन्छ मलाई थाहा छ फिक्स होइन, अझै नि नयाँ केटी खोज्दैछ यो।
उयो त्यस्तो नभन न, उयो त्यस्तो नभन।
So what's up everyone, welcome to my new vlog. सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि सबजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि त्यही हो, आज चाहिँ यसो मासतिर सिमपानतिर जानु लाग्यो। अनि टक्क कपाल सपाल नि काट्नु पऱ्यो भनेर झुक्को भइरहेछ कपाल पनि होइन। अनि त्यही हो, के हो दारी पनि बुढो भइसक्यो हौ, बुढो भइसक्यो यार। ए के हो यस्तो भइसक्यो, आफ्नो केटाहरूको कसैको आएको छैन यार, आफ्नो भने यस्तो आएर तनाव छ क्या। अनि त्यही हो, आज चाहिँ यो दारी सारी नि यसो मिलाइदिनु पऱ्यो भनेर अनि टक्क म र बहिनी चाहिँ माथि सिमपानतिर घुम्न जानु पऱ्यो भनेर। अनि धेरै पछि अब त्यही हो, अहिले चाहिँ प्रिबोर्ड चलिरहेछ मेरो चाहिँ। अनि त्यही भएर भ्लग पनि बनाउनु पारेको छैन। अनि प्रिबोर्ड आज चाहिँ बिदा थियो, अनि त्यही भएर हो। सो त्यो मासतिर जानु पऱ्यो। अहिले चाहिँ समथिङ 12 1 2 बज्न लागिसक्यो होला, अनि त्यस्तै 2 बज्न लाग्यो होला। अब टक्क बाहिर निस्किनु लाग्यो, बहिनी चाहिँ भित्र रेडी हुँदैछ। कपाल पहिला चाहिँ सबभन्दा सुरुमा चाहिँ कपाल काट्न जान्छ, अति भेजा भएको छ क्या दारी कपाल चाहिँ, त्यही भएर। सो त्यही गाइस, एकैचोटि निस्केर भेटौँला है त माथि गएर। सो फाइनली हामी चाहिँ निस्किसकेको छ म र बहिनी चाहिँ। अनि टक्क ह्यान्डसम देख्छु ए, यो दारी सारी काट्नु छ होइन, यसले गर्दा चाहिँ अति भेजा भएको छ नि त, त्यही भएर कपाल सपाल नै आज छुट्याइदिनु पऱ्यो। अनि म र बहिनी अब यो चाहिँ चप्पल किन्न हिँड्ने अरे होइन त।
होइन हो, म त यो त
रुको जरा, सबर करो।
गरे होइन छ्याइ म त त्यस्तै गर्छु।
होइन होइन, ल क्या, ल ल गर्छु क्या। यस्तो चप्पल नि देखाउ कि, यसको चाहिँ चप्पल ओभर त्यो भएछ क्या, त्यही भएर होइन।
भने
के भयो त्यो गएको छैन, चप्पल आएको छैन क्या, चप्पल आएको छैन।
हजुर छ्या, यस्तो के किन्न हिँडेको सबै भन्नुपर्छ।
अनि के भयो त चप्पल किन्न हिँडेको भन्दा, मेरो बहिनीको चाहिँ चप्पल किन्न हिँडेको होइन।
छ्याइ नाटक नगर।
ल ल न मेरो बहिनी त्यस्तै त हो नि होइन।
यो चाहिँ कट्टु किन्न हिँडेको,
रुको जरा, सबर करो।
चड्डी
तर खासमा चाहिँ म कपाल काट्न हिँडेको। अनि ओ हजुर, अनि त्यही हो, अब पहिला कपाल काट्न जान्छ, अनि त्यसपछि बहिनीको के किन्न जान्छ,
चड्डी किन्न हिँडेको। चड्डी चड्डी।
बहिनीको चप्पल किन्न जानु छ होइन। चप्पल देखाउँ क्या हो, होइन है नदेखाउँ नदेखाउँ।
नगर भन्छु म त जान्छु फेरि।
यो चाहिँ घर फर्किन्छु भन्दैछ, किनकि चप्पल चाहिँ यसको ओभर फोहोर छ होइन।
ए जेमा नि
देखाउ त अनि के है।
नभन्न हो, नाटक नगर्न क्या छ्या।
सो त्यही गाइस, अहिले चाहिँ यो रोडमा चाहिँ गाडी साडी हिँड्छ टक्क लाएर,
तँ हिँड्नु पर्ने त।
ए रोडमा गाडी नै हिँड्छ होइन। त्यही टक्क चोकमा जाउँ, अनि पहिला मेरो कपाल काटौँ, अनि त्यसपछि माथितिर जानुपर्ने हुन्छ। सो त्यही गाइस, अब कपाल काट्ने ठाउँमा गएर एकैचोटि भेटौँला है त।
नभन न।
सो हामी चाहिँ यहाँ कपाल काट्न आएको थियो, तर यहाँ कपाल काट्नलाई चाहिँ अहिले मान्छे रहेछ। अनि त्यही हामीलाई चाहिँ अलिकति ढिलो भएको छ नि त, अनि त्यही भएर म र बहिनी चाहिँ निस्केर हिँडेको अहिले बेलुकातिर आउने भनेर। अनि दारी चाहिँ छोट्याइदिउँ न भनेर दारी चाहिँ हालेर आइदिएको होइन।
हेर्न उहिले
अब चाहिँ ह्यान्डसम देखिरह होला के
तिन
के भन्छ। अनि सो त्यही गाइस, अब टक्क लाएर बहिनी कहाँ जाने भन्दैछ, कहाँ जाने कहाँ जाने भन्न, कहाँ जाने, यसले चाहिँ कहाँ जाने भन्दैछ। अनि सो गाइज, अनि हामी चाहिँ अहिले यहाँ टक्क कृषि बजार जाँदैछौँ, यहाँ मुनिपट्टि होइन, यहाँ मुनिपट्टि हो कृषि बजार। अनि सो हामी चाहिँ यहाँ किन जाँदैछौँ भनेको होला, बहिनीले चाहिँ मकै खुवाउने रे होइन, मकै खान जाँदैछौँ।
गरेको यो खुवाउने होइन, तैँले पैसा दिन्छु भने।
अन्त उता तल मकै पोल्दैछ होइन, दिन्छ हुनुहुन्छ, अब त्यहाँनिर मकै खान जाने हो, बहिनीले खुवाउँछ अरे होइन त, बहिनीले खुवाउँछ भन्छ यहाँ छ।
त्यही गाइज अब मकै खुवाउँछ अरे बहिनीले, त्यहाँ मकै खान जानुपर्छ होइन त है। टक्क लगाएर मकै पोलिरहेको हुनुहुन्छ यहाँ होइन, आन्टीले मकै सकै खाने अनि त्यसरी निस्किनुपर्छ है। यसले चाहिँ कस्तो हेरिरहेको छ, यसको पैसाले खुवाउनु पऱ्यो भनेर है। यता हेर्न हेर्न।
त्यो पैसा
सो गाइज अनि टक्क म एक्लै, बहिनी चाहिँ रुम गयो, अनि टक्क म चाहिँ अहिले यता फुरेलाई भेटेको थिएँ चोकमा, अनि फुरेर बहिनी चाहिँ फुरेसँग जा भनेर बहिनी चाहिँ रुम गयो।
तर्से पनि म हो नि, तर्से पनि म हो नि त।
अनि यसले चाहिँ तर्से पनि म होइन, यसलाई भेटेँ किनकि यो चाहिँ कालो छ नि त, त्यही भएर तर्छ है म फेरि। अनि त्यही हो, अहिले चाहिँ राम भाइकोतिर।
तेरो अनुहार देखेर म तर्सेको थिएँ, अनि त्यही भएर तर्स्याएको क्या।
त्यही गाइज अब राम भाइ यहाँ होइन काममा थियो, अनि यो चाहिँ उता त्यसमा खोइ के काम गर्दैछ। त्यही गाइज यहाँको चाहिँ अनि महोत्सवको अस्तिको त्योहरू चाहिँ अहिलेसम्म निकालेको छैन, किनकि के भएर सुरेश के भन्दैछ, ए पैसा दिएको छैन अरे धोतीहरूलाई, त्यही भएर धोतीहरू चाहिँ यहाँनिर आफ्नै घर जसरी बसिरहेछ।
राष्ट्रिय वाणिज्य सङ्घले पैसा दिएको छैन अरे धोतीहरूको।
अनि त्यही हो, धेरै पछि मेरो भ्लगमा चाहिँ यहाँ फुरे दादा आउँदैछ, आएको छ होइन। अनि
म चाहिँ सुध्रेको छु, त्यही भएर चुपचाप।
यो सुध्रेको छ त्यही भएर चुपचाप होइन, नत्र भने यसले कति मुख छाड्थ्यो त्यो त देख्नेहरूलाई थाहा छँदैछ।
पोल्यान्ड खाएर सुध्रेको छ है।
फेरि त
अनि त्यही हो, यो चाहिँ आज कलेजमा इक्जाम दिन नगई नगई यहाँ होइन लाभारिस भएर बसिरहेछ।
होसो चाहिँ
तामाङ भाषाबाट त्यस्तो चाहिँ नभन्न भन्दैछ होइन, अब तर भएको कुरा हो नि त होइन।
दिएन त तिमीहरूलाई के भयो त, मैले दिएन त।
इन्टरभ्यू पोडकास्ट खोल्छु अनि यसलाई बोलाउँछु टुके पुग्ने बित्तिकै।
के टुक्यो?
टुके ससार
ए मलाई बोलाउनु भनेको ल साथी।
अनि तेरो दुःख सुख होइन, कसरी सुरु गरिस्, किन सुरु गरिस्।
साथी मैले होइन नबुझेर चाहिँ के बुझिनँ थाहा छ,
ओइ गएर आइज रामे, गएर आइज।
तैँले होइन तैँले बोलाउँछु भनिस् होइन, तैँले किन स्टार्ट गरिस् भनेर चाहिँ साथी तैँले तेरो आफ्नो नाम रोसन गर्न खोज कि होइन।
अँ
सो गाइज अनि हामी चाहिँ सिम्पानी हिँडेको होइन, राम भाइ चाहिँ आएन, कस्तो गोरै आएको छ नि होइन, राम्रो आएको होला।
नाइस भ्यू देख्दो रहेछ।
अनि त्यही गाइज अब म र फुरे चाहिँ हिँडेको, अनि राम भाइ चाहिँ आएन नि त। अनि फुरेको भतिज यहाँ छ होइन, तेरो भतिज होइन,
काले भाइ के छ? यसलाई म चाहिँ गाडीमा मुख हालेर तानेको कहिल्यै बिर्सिँदैन यार।
यो चाहिँ बिचरा यार, तर ज्याङ्गो छ यो कुकुर पनि। अनि सो त्यही गाइज अब टक्क म र फुरे चाहिँ सिम्पानीतिर गएर यसो एकछिन त्यतातिर बसेर अनि फ्रेस भएर फर्किनु पर्ने हुन्छ।
एकछिन फ्रेस भइदियो।
सो त्यो हाम्रो चरीकोटको टुटीखेलको हालत चाहिँ त्यस्तो छ होइन, अहिलेसम्म यो त्यो गरेको छैन, महोत्सव सकेको छैन हाम्रो यहाँ चाहिँ।
झन् म सब सकेँ के अरे, एक महिना भइसक्यो अझै सामान निकालेको छैन भन्नु,
साँच्ची यार एक महिना हुन लाग्यो होला है, एक महिना हुन लागिसक्यो, अहिलेसम्म यो चाहिँ हटाएको छैन। त्यही हो, अरू त के भन्नु छ, बजेटविहीन भएर है किन भन्दा चाहिँ।
किनभने बजेट विहीन भएर।
अनि टक्क मलाई चाहिँ धेरै पछि भ्लगमा देख्दाखेरि चाहिँ होइन यहाँ के कस्तो लागिरहेको छ के हो, अरू त के भन्नु छैन। फुरे पनि मेरो भ्लगमा धेरै पछि आएको हो, के भन्नु त।
तर तैँले एउटा त्यो बिटी हानेको भिडियो हेरिस्, त्यो टुरिस्ट चाहिँ पिकनिक स्पटमा गएर
कुन ए अँ यार मैले त्यो कस्तो यस्तो मलाई रिस उठेन कि होइन, तर यार त्यति साह्रो त गर्न नहुने हो नि त। कस्तो मलाई त त्यो देख्ने त्यही हुन्छ नि, त्यसको भिडियो आउने बित्तिकै त्यो यस्तो रिस उठिरहेको छ कि होइन।
अनि म अनि टिकटकमा म I'm sorry for that, I'm apologizing भनेर आउँदैछ। माफी मागेको रे,
ए होइन क्या, तर होइन त्यस्तो गर्न त नहुने क्या होइन,
गरी त सकिएन।
बिचरा यार। तर त्यो टुरिस्ट मुला अर्काको देशमा भएर होइन मुसुक्क हाँसेर मात्र बसेको छ क्या।
पैसा झिकाले त 1000 रुपियाँ भन्नुला,
पहिला कति 300 रुपियाँ दियो, 300 दियो
खानाको 200 त हो नि, खाना मात्रै त खायो,
अँ, अनि त्यसले त्यो पनि छोडेर गएको छ हौ, अनि दिएन।
दिएन दिएन।
तर त्यो
त्यसको इङ्ग्लिस देख्दा चाहिँ मलाई कस्तो रिस उठ्यो नि, म चाहिँ इङ्ग्लिसै नआउने तर झाँटिरहेको छ इङ्ग्लिस।
इङ्ग्लिस झाटिरहेको छ होइन, त्यो
त्यसको इङ्ग्लिस देख्दा चाहिँ मलाई कस्तो रिस उठ्यो नि, म चाहिँ इङ्ग्लिसै नआउने तर झाँटिरहेको छ इङ्ग्लिस।
इङ्ग्लिस झाटिरहेको छ होइन,
खाना खाने भोक लाग्यो होला।
जे भयो नि। तर यार त्यो त मैले अब त्यसको भिडियो पुरै त्यो गरेको छैन नि त, त्यसलाई त मैले अब त्यो अन्त आफ्नो अँ अनि त्यसपछि त्यो
त्यसलाई त भिडियोमा हालेकै छैन, त्यो आफै क्यामेरामा आएर बसेको छ। अनि तैँले कहाँबाट पर्मिसन पाइस् मेरो भिडियो बनाउने आएर?
त्यही पनि पब्लिक प्लेसमा त पाउने छ होइन र। अनि
त्यही नि त्यो मान्छेले, त्यो भ्लगर्सले त्यसले त्यसको मुखमा गएर खिचे होइन नि त, त्यो आफै क्यामेरामा आएको नि त।
अन्त त्यस्तै चलिरहेछ होइन, नेपाल हो जे नि हुन्छ होइन, तर त्यस्तो गर्न चाहिँ हुँदैन होइन। तर त्यही हो, अरू त के भन्नु छ र। हामी चाहिँ यहाँ टक्क कहाँ आइपुग्यो, आर्मी ब्यारेकनिर आइपुग्यो भनौँ होइन। सो अब हात दुख्यो होइन, धेरै पछि भ्लग बनाएको त्यही भएर हात दुखिरहेको छ। अब सिधै माथि गएर यसो हेरौँ है त।
सो गाइज, अनि हामी चाहिँ फाइनली यहाँ अघि नै आइसकेको। अहिले चाहिँ भर्खर यसो भ्लग हान्नु पऱ्यो भनेर। अनि त्यही हामी चाहिँ आधा घन्टा एक घन्टा जति भयो होला हामी यहाँ आएर बसेको। अनि टक्क यसो पिस हावासावा खाँदै बसेको होइन। यहाँ काले मेरो साथी अलि बढी बोले क्या हो, तर यता आइज साथी, तर म मात्रमै गरौँ होला।
भरे कमेन्ट नमान्छे फुर्पे गोऱ्यो भनेर आउँछ।
जबरजस्ती हान्न लाउने हो।
मै कमेन्ट गर्छु तिम्रो आइडीबाट।
त्यही गाइस, अब देख्न सक्नुहुन्छ होइन, भ्यू चाहिँ दामी आइरहेको छ होइन। टक्क यहाँ सिम्बानी अनि चर्कोट पछाडि बवाल भ्यू आइरहेको छ। अनि
भ्यू दामी छ, तर हामीले गर्दा भ्यूको त्यो नै बिग्रेछ भन्नु।
हामीले होइन क्या साथी, तैँले गर्दा मिल्ला, तँ कालो छस् त, म होइन नि त कालो त होइन।
यसले बिटिहाल्छ, निस्किनु पर्ने हुन्छ। म चाहिँ अब हल्का अग्लो देख्छु।
त कालै छस् क्या साथी, तेरो हाइट अर्को होला साथी, होला होइन। यसलाई हाइटले गर्दा गर्ल केटीहरूले हेर्ला, तर कसम यसको अनुहार हेऱ्यो भने चाहिँ नि होइन मा हुन्छ नि। अब कस्तो भनौँ कि केटी, कस्तो केटीले भनौँ त,
दामी खालको केटीले हेर्छ क्या मलाई त, अलिक अहिलेको जेनेरेसनमा चलेको टोलेडी जस्तो।
अँ भनेपछि अहिलेको केटीहरूले हेर्छ भनेपछि भाउजू तपाईँले हेर्नुहुन्छ मलाई थाहा छ फिक्स होइन।
ओए त्यस्तो नभन ओए, त्यस्तो नभन है।
अझै नि नयाँ केटी खोज्दैछ यो चरीकोटमा नयाँ केटी खोज्दैछ होइन। म अरू त केही भन्दिनँ। त्यो यहाँ एउटा फोटो हान्नुपर्छ क्या हो, दामी भ्यू आइरहेछ यार यहाँ। एउटा क्लिप लिउँ न यार, कस्तो टक्क एउटा क्लिप लिउँ अनि त्यसपछि भेटौँला है त। सो हाम्रो चाहिँ टक्क फोटोसोटो हान्यो अनि एउटा क्लिप सिप लियो, अनि त्यही भएर अब चाहिँ हामी फर्किसकेको होइन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ दामी भ्यू आउँछ। सो हामीले चाहिँ यहाँ हाम्रो क्लासको काली भेटेको छ। यता हेर्नु है मुला, कहिलेकाहीँ मेरो पनि भ्लगमा आएछ। त्यही अब म र फुरे चाहिँ यहाँबाट निस्किनु लाग्यो। ओए के गरे यार त्यो अङ्कलले?
डट राइड
अनि सो त्यही अब चाहिँ हामी रुमतिर जानुपर्ने हुन्छ। अब चाहिँ निस्केको
काले कहाँ निस्केको चुट थिएन
यस्तै त नि गजेडी हेर्न, पुरै हेर्न तल त यी मान्छे गजेडी छ के ड्रिपी हो ड्रिपी।
भ्लगमा।
तर यसले अति बोल्यो क्या, यो क्लिप चाहिँ म काट्छु होला है।
कहाँ
तँभन्दा त साथी योभन्दा त म लास्ट टाइम गोरो होला यार। कसको हो
कहाँ हिँडेको? ला त एकछिन आएको।
अब ठुलो जस्तो होइन, म जस्तो युट्युबर ठुलो युट्युबरहरूलाई भेट्न आउँछ नि अब भाइहरू होइन, तर मैले चाहिँ अटोग्राफ नदिएको क्या। के इक्जाम कहिले सकिन्छ?
एक्जाम भोलिको दिन 28 गते, 28 गते,
यस्तो लाभार्सीहरू हाम्रो कलेजमा पढ्छ क्या, हाम्रो कलेजमा चाहिँ यस्तो लाभार्सी पढ्छ। 29 गते खाते
29 होला।
मन लागि बोलिरहेछ यार, मन लागि बोलिरहेछ क्या।
त्यसलाई जे भए पनि भइहाल्यो नि।
सो त्यही गाइज, अब चाहिँ हामी निस्किसकेको छौँ यहाँबाट चाहिँ। अनि टक्क अहिले चाहिँ यहाँ सिम्पानी आइसक्यो, ए सिम्पानी मतलब यहाँनिर के अरे आर्मी ब्यारेकमा आइपुगिसकेको छ। ल त चाहिँ रोइदिएको साथी, गर्लफ्रेन्ड छोयो भने छोड्यो भने
ओ यार साथी त्यस्तो नभन्न, भरे बिट्टी गर्छ फेरि मलाई।
त आफैले भने हो कि त्यही गफ गरेपछि होइन, ऊ रुँदैछ, ऊ सिगान सुद्धा अहिले बुझ्दैछ, छोडेर भन्छ। अब भाउजूले छोडिसकेछ होइन, ठिकै छ। अब
भरे फेरि ल्याङ गर्छ क्या साइको, नभन्न
भाउजू अब तपाईँले मेरो साथीले त्यसरी छोड्न त नहुने हो होइन, हो कि होइन भन्न।
नभन्न, भरे मारिदिन्छ साला।
अब भिडियोमा चाहिँ यस्तो नभन्न, अहिलेसम्म रोक हो कि भन्, अब त जे भन्यो नि भयो होइन, ठिकै छ होइन।
होइन
म यो चाहिँ हाइलाइटमा हालेर राखिदिन्छु होइन, बिचरा
होइन होइन, म त्यस्तो छैन। हाम्रो चाहिँ एकदम लोयल तरिकाले चलिरहेको छ।
होराभन्दा कम छैन। CR7 होरालाई फ्लप हानिदिन्छ अब यसले कि कसो लोयल्टीको बाउ बनेर देखाइदिन्छ होइन।
लोयल हो।
अब त्यही हो, अरू त के भन्नु छ र। टक्क हाम्रो चरीकोटको आर्मी ब्यारेक के हो, हात पनि गोरो गोरो आउँदो रहेछ साथी।
बोलेको
तेरो मेरो हात देखाउँदा अब प्रुफ हुन्छ क्या। ऊ कालो छ, तै कालो होस् नि, म त गोरो छु नि।
लास्टमा आएर त म हो
त्यही गाइस, अरू त के भन्नु छ र।
गाडी हिँड्यो क्या।
अब टक्क लाएर तल जाउँ अनि यसो अब कताबाट रुम जानुपर्ने हुन्छ। राम भाइलाई एक कल हान्नुपर्छ। अनि यो चाहिँ अब यहीँ तल भाउजूको पनि बस्नुहुन्छ होइन, बस्छस् होइन त, केटीको पनि बस्छस् हो कि भन्न, हो कि होइन प्रुफ ल
फेरि हेर्न ल्याङ गर्छ म चाहिँ भ्लगमा। होइन गाइस, होइन गाइस, म अब यहाँबाट यता लाग्छ हुन्छ।
हो कि होइन त्यति भन् साथी होइन।
होइन
यो चाहिँ अब रुम जानु पऱ्यो भने चाहिँ यहाँबाट त्यो सिम्पानीबाट सिधै उता जान्छ, नत्र भने यो यता आउँदैन, त्यो थाहा भएको कुरा हो। नत्र रामे तैँले हेरेको छ भने त कमेन्ट हान ल, काले तैँले पनि हान ल।
तँलाई पुऱ्याउन आएको निक्लै जान।
अब तिमीहरू हो हेर्ने भने होइन, हेरेर कमेन्ट हान ल। सो गाइज, अनि म चाहिँ यहाँबाट एक्लै भएँ होइन। अनि यहाँ अगाडिबाट चाहिँ फुरे चाहिँ यहाँ तलतिर गर्लफ्रेन्डकोमा गयो। अब त्यसले नभन् भन्दै थियो, त्यही पनि अब भागेको कुरा हो त किन नभन्नु यार होइन। उनीहरू त्यसले अघि मलाई के भन्दै थियो, के अरे पुऱ्याउन आएको भन्दै थियो, त्यो त्यहीँबाट तलतिर छिरेर अनि मलाई यता एक्लै पठाएर चाहिँ म चाहिँ अब राम भाइकोमा जाँदैछु, किनकि राम भाइको चाहिँ अब छुट्टी हुने बेला भयो नि त। क्या दामी भ्यू देखेको यार यहाँबाट देख्न चाहिँ। अनि त्यो राम भाइको चाहिँ छुट्टी हुने बेला भयो नि त, अनि कल गरेको आइज नि त रे। अनि त्यसले चाहिँ मलाई एक्लै छोड्यो। अनि म चाहिँ यहाँ अहिले पशुपतिमा झर्दैछु। यहाँबाट सिधै तल सर्टकट पर्छ नि त, अहिले चाहिँ परबाट घुमेर गएको थियो। तर दामी भ्यू आइरहेछ, ब्याकग्राउन्ड पनि बबाल आइरह होला होइन।
रामे आउँदै होला, अनि अब त्यसलाई नि लिएर जानुपर्ने हुन्छ म चाहिँ। अनि पर चोकसम्म त साथी चाहियो नि होइन। अब फुरेल त गर्लफ्रेन्डकोमा गइहाल्यो, म छ यार यस्तो, अब के भन्नु अरू त होइन, ठिकै छ। अनि अब तल जाऊँ अनि रामेलाई भेटौँ, त्यसपछि सिधै रुम गएर भेटौँला है त गाइज। रुम गएर भन्दा नि रामेलाई गएर भेटौँला है त। सो गाइज फाइनली राम भाइ पनि आयो। अनि अब चाहिँ हामी यसले सटर बन्द गरिसक्यो होइन, यसको यहाँनिर छ टक्क सटरहरू बन्द गरिसक्यो।
फाइनली फाइनली गऱ्यो।
अब चाहिँ हामी रुमतिर जानुपर्ने हुन्छ होइन। अब चाहिँ रुमतिर जानु लागेको, टक्क रुम गयो। त्यसपछि अब यसो भोलिको लागि प्र्याक्टिस हान्नुपर्छ होइन, पढ्नुपर्छ अब चाहिँ। अनि त्यही हो, अरू त के भन्नु छ र। राम भाइ दिएर आउँदैछ। अनि टक्क अब रुममा गएर अनि त्यही हो, यसो बुक हेर्नुपर्छ। अनि अरू त के भन्नु छ र। टक्क राम भाइ चाहिँ अनि कति 10-15 मिनट भनेर 2-3 घन्टै गायब भयो। अनि म र फुरे चाहिँ माथि गएर, अनि फुरे त यार गर्लफ्रेन्डकोमा गयो नि, बुढीकोमा गइहाल्यो नि उसको।
गयो। ठिक छ त।
मलाई के भन्दै थियो भने अगाडिसम्म के अरे म तँलाई पुऱ्याउन आएको भन्दै थियो, पछि त उतै गइदिएछ। कपाल काट्नु पर्ने भनेको यस्तो कपाल हालत चाहिँ यस्तो भएको छ होइन। अनि ननुहार पनि हो यो चाहिँ, ननुहार पनि हो यो चाहिँ। अरू चाहिँ के होइन, अरू त के भन्नु छ र। सबजना यस्तो दामी हेरिरहेको छ कि होइन। अब कसैले फोन समाएर यसो भिडियो बनाएर हिँड्यो कि होइन, सबजना वाच गरिरहेको हुन्छ क्या होइन। टक्क उताबाटै वाच गरिरहेको थियो कि कसो राम भाइ, धेरै अगाडि नहिँड्ने यार, फितिर फितिर कुद्दै।
एकदम एकदम फेरि जानुपर्छ यार, के जानु।
किन कहाँ जान्छ,
भाँडा माझ्नु छ यार, हिजो बेलुका देखेको।
के गर्नु छ रे,
भाँडा माझ्नु छ यार, भाँडा माझ्नु छ।
मस्काउनु छ है केटा हो, मस्काउनु। अब चरीकोटमा आएर एक्लै बसेपछि हुन त ए भाइ छ साँच्ची गाउँ गएको छ क्या त, के आयो?
भाइ आएको छ।
ए भाइ आएको छ, त्यही पनि दाइलाई नै भाँडा मस्काउनु पर्छ।
अब के गर्नु, अब लाइसेन्स प्राप्त भएपछि।
लाइसेन्स प्राप्त, भाँडा माझ्ने चाहिँ लाइसेन्स प्राप्त भएको छ है। म पनि है त्यसमा म नि पर्छु। अनि सो त्यही गाइज, अब टक्क बिच बजारतिर यसो माहौल हेर्दै रुमतिर गएर एकैचोटि हान्ने बेलामा भेटौँला है त। सो गाइज अनि म चाहिँ रुममा आइसकेको छैन भर्खर। अनि त्यही हो बहिनी र म छु यहाँ चाहिँ। अनि टक्क लुगा सुगा चेन्ज गरेर अब चाहिँ बस्न लागेको। कपाल चाहिँ भोलितिर काट्नु पर्ला, कपालको हालत चाहिँ ओभर त्यो भएको छ होइन। सो त्यही गाइज, अनि के कस्तो लाग्यो सबजनालाई कमेन्ट हानिदिनु पऱ्यो होइन।
किन आज अगाडि क्यामेराबाट?
अनि सबजनाले सपोर्ट गरिदिनु पऱ्यो, यस्तै सपोर्ट गरिदिनु होला सबजनाले। त्यही हो, आजको भ्लग चाहिँ अब यतिमै इन्ड हान्नुपर्ने हुन्छ। सबजनालाई धन्यवाद भन्न चाहन्छु यति अहिलेसम्म हेरिदिनु भएकोमा। त्यही हो बहिनीहरू म छु। सो अब आजलाई चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। सबजनाले लाइक सब्सक्राइब, नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। अनि त्यो स्ट्रिम गरेर हुन्छ अचेल चाहिँ, अनि सबजनाले स्ट्रिम पनि हेरिदिनु होला। त्यही हो, आजलाई चाहिँ यति भन्दै म बिदाई हुन्छ है त। नेक्स्ट भ्लगमा भेटौँला, बाई।